टोर्के कुसुन्डे हुँदै चिसोपानी पञ्चमी। It's भक्का टाइम, तातो तातो छ, हट सर्भ गर्ने। अनि भक्कामा नि यहाँ चाहिँ तिनवटा अचार छ, तिनवटा अचार। पहिला हामी स्कुलमा नि यो भक्का स्कुल पढ्दाखेरि कति खान्थ्यौँ क्या, बिहान कोचिङहरू हुन्थ्यो नि त 9, 10, 10मा। त्यतिखेर सुम्निमा र म फाल्गुनन्द चोकमा कति खान्थ्यौँ यार, रोज त्यो पनि। हेलो एभ्रिवान, एल्साइन आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Damak. अनि आज हाम्रो उकालो चढ्ने दिन हो। म चाहिँ रेडी भएँ अनि यता कान्छा अलरेडी रेडी भइसकेको छ। अब हामी यहाँबाट लगभग 2, 2.5 घन्टा, 2 घन्टा आधी, 2 घन्टा 15 मिनट त्यस्तोमा पुगिहाल्छौँ। अनि आज अफिस भ्याउने गरी जाने हो म चाहिँ, ऊ पनि भ्याउने गरी, म पनि भ्याउने गरी। अनि फेरि 2 दिन पछाडि फेरि छुट्टी छ। यो ठाउँ यस्तो धुलो छ आम्मामा, यहाँ हेर्नु नि बिरुवाहरू नै। आज हामी टोर्के कुसुन्डेको बाटो जाने है। यता लारुम्बाको बाटो चाहिँ नि अति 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 धुलो धुलो छ क्या। यहाँ कटहर पनि फलेको रहेछ हौ। ए कटहर कति मजाले फलेको छ यहाँ बाटोमा। हामी यहाँ दोभानमा छौँ, दोभान। दुईटा बाटो छ है यहाँदेखि चाहिँ। यो यता राइटपट्टि भन्नु चाहिँ लारुम्बाबाट जान्छ। अहिले चाहिँ हामी लेफ्ट साइडबाट टोर्के कुसुन्डे हुँदै चिसोपानी पञ्चमी हुँदै जाँदैछौँ। यो बाटो चाहिँ अलिक धुलो हुँदैन क्या, अलि होइन धुलो हुँदैन। अर्को बाटो त भगवान्, तर यो बाटो अलिक 6-7 किलोमिटर लामो छ।
अब यहाँदेखि उकालो लाग्यो। अब यहाँ पनि खोला छ जस्तो लागेको छ मलाई, छैन भनेछ।
यहाँको खोला त उता सिफ्ट भएको छ। बर्खामा त फेरि यहाँ बग्छ नि ठुलो। अहिले चाहिँ हामी अब उकालो लाग्यौँ। हो, उकालोमा पनि हजुर म त गुड्दो रहेछ। यतातिर त खासै धुलो छैन नि उता जस्तो। सुप दियो। जाडोमा तातो तातो सुप भनेको एकदम बेस्ट हो क्या। अनि अब गएर खाना नखाने, हामी यही खाएर डाइरेक्ट अफिस जाने। अब खाना पकाउनु टाइम पनि त हुँदैन, यो बेला गएर कतिखेर पकाइ खानु। तातो।
हाम्रो स्वास्थ्य चौकीमा चाहिँ आज निशुल्क सुगर र प्रेसरको जाँच भइरहेको थियो र नसर्ने रोग सम्बन्धी सानो गोष्ठी पनि सम्पन्न गरियो।
कस्तो जायन्ट हामीले तल दमकबाट ल्याएको, यसलाई ट्राई गर्ने आज। यो त अति स्विट हुँदो रहेछ नि। यो सिँगै एउटालाई नि 140 पर्यो क्या, ठुलो छ। अनि गुलियो पनि गुलियो रहेछ क्या। यहाँ हेर्नु, सासु आमाले बुनिदिनु भएको हाफ स्वेटर मेरो लागि। अफिस जाँदा लाउने ठिक्क हुन्छ यस्तो।